आफूले काटेन, कस्तो मजाले काट्छु भने नि सर। जनयुद्ध अगाडि नै यहाँ चाहिँ एउटा निर्माण भइसकेको यो तपाईँ
भवन बनाउने भनेको अलपत्र अवस्था त्यति र यसलाई एउटा नगर अस्पताल बनाउने भनेर पहिलेदेखि नै कुरो उठिराखेकै छ।
पनि चाहिँ स्थानीय सरकारले यो चाहिँ आफ्नो मातहतमा लिन नसकेपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले चाहिँ यसलाई चाहिँ आफ्नो कब्जामा लिएको हो। ल्याउनु पर्ने कुरा पनि यो नगरको अधिकारको कुरा हो यो, र यो कुनै पनि हालतमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको जग्गा पनि होइन, क्षेत्र पनि होइन, र यहाँ चाहिँ नगर अस्पतालको अवधारणा हुनुपर्छ।
नगरपालिकाको नगर प्रमुखले त्यो यो चाहिँ अहिले हल्का चर्चामा पनि छ। यो मेयर साम्पाङले चाहिँ बीपीबाट फिर्ता ल्याउँछु ल्याउँछु भनेर कार्यपालिका बैठकदेखि लिएर अन्यतिर नि अभिव्यक्ति दिइराखेको अवस्था छ।
हजुर हजुर। होइन, आखिर पहिले त यो धरान अस्पताल जुन थियो त्यो बाट न बीपीमा गएको हो।
थियो
अनि बीपीबाट ल्याउन त सम्भव गर्नु पर्यो नि, पहल गर्नु पर्यो।
2 बिघा कुनै कतिको हो, तर अहिले सबैले वरिपरि मिचमाच गरेर चाहिँ अहिले 1 बिघा 16-17 कट्ठा कति छ।
जग्गा जुन बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, यो पुरानो अस्पताल जुन बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाममा अहिले गएको छ नि त, यो जग्गा यसलाई पुनर्प्राप्ति गरेर यसै ठाउँमा बनाउने कि भन्ने तयारी भइरहेका छ र नगर कार्यपालिकाको बैठकमा पनि अब एजेन्डाको रूपमा अहिले अब जाँदैछ, प्रस्तुत भइरहेका छ।
यो जग्गा प्रस्तुत भइरहेछ।
त्यो निर्णय भएर नगरसभाबाट पारित भएपछि अनि त्यसपछि अब यसको पूर्वाधारहरूको कुराहरू के के गर्ने कसरी प्रक्रियाहरू सुरु हुन्छ
मेयर साम्पाङले नि कहिलेकाहीँ जसरी पनि यो बीपीको जग्गा फिर्ता ल्याउँछु भनिराख्नुहुन्छ होइन?
भनिराख्नु भएको छ। अस्ति पनि भन्दै थियो हामी प्रक्रियामा छौँ, प्रक्रिया पुरा गरेर त्यो ल्याउनुपर्छ भनिराख्नु भएको छ।
हजुर, जस एउटा नगर अस्पताल चाहियो धरानमा।
नगर अस्पताल चाहियो किनभने नि, नगर अस्पताल किन चाहिन्छ भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भनेको रेफरल सेन्टर हो, त्यो अन्तिममा उपचार हुन नसकेलाई मात्रै पठाउने, जुनसुकै सामान्य खालको बिरामी पनि त्यहाँ जाने हो भने त्यहाँ भिड हुन्छ धेरै, अनि त्यो त राम्रो भएन। अनि प्राथमिक तहको उपचारहरू होइन यहीँ हुनुपर्छ नगर अस्पतालमै भनेर हामीले गर्न तयारी गर्दैछौँ।
पाठेघरमा लाउने पनि हुन्छ साधन, त्यो चाहिँ हामी यहाँबाट सर्भिस दिन्छौँ होइन।
बस कुरा हो,
गर्भपतनको कुरा गर्नुभएको ए
त्यही
गर्भपतनको चाहिँ तपाईँको हामी यहाँ जस्तै 8 हप्तासम्मकोलाई मात्र हुन्छ होइन, दबाई खाएर। अन्त जुन दबाई खाएर हामी उहाँलाई भिडियो एक्सरे गर्न पठाउँछौँ। भिडियो एक्सरेमा उहाँको 8 हप्ताभन्दा मुनिको छ भनेदेखि दबाई खाएर उहाँको डिटेल राखेर होइन, अनि दबाई खाएर हुन्छ। त्योभन्दा बाहेकको चाहिँ फेरि हामी रिफरै गर्नुपर्ने हुन्छ।
त्यसको चाप चाहिँ कस्तो छ भन्नु खोजेको
त्यसको चाप चाहिँ तपाईँको एकदमै बढी छ भनौँ तपाईँलाई यो 6 महिनामा 400 जस्तै एराउन्ड जस्तै त्यस्तै नै छ भनौँ।
त्यतिको सङ्ख्यामा गर्भपतन गरेका छ।
गर्भपतन छ। हजुर हजुर
हुने साधनहरूको कुरा नि गर्नुभयो होइन, त्यो निःशुल्क पाउँछ भन्नु, त्यो चाहिँ कतिको प्रयोग भइरहेछ?
हजुर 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 निःशुल्क
त्यो
त्यो पनि छ। हजुर, त्यो पनि जस्तै अब कन्डमहरू बाहिर राखेको हुन्छ होइन, चाहे जति लाने भन्ने हिसाबले होइन। त्यस पछाडि भनेको अब अरू पिल्स र डिपोको लागि त अब हामीले रजिस्टर गर्नै पर्ने हुन्छ होइन। रजिस्टर गरेर उहाँको दर्ता नाम दर्ताहरू गरिवरी सेवा निरन्तर रूपमा 3-3 महिनामा नै लिने गरिकन आउनुहुन्छ।
धरानको पुरानो हस्पिटल, धेरै पुरानो हस्पिटल छाताचोक मास्तिरपट्टि छ र यो हस्पिटल चाहिँ निकै पुरानो हस्पिटल। अहिले हाम्रो मेयर हर्क साम्पाङले यसलाई चाहिँ नि बीपीबाट फिर्ता ल्याइरहन्छु भन्नुहुन्छ। अब यो के कति सम्भव छ, जे होस् उहाँले पहल चाहिँ गरिराख्नु भएको छ। यो स्थानमा चाहिँ आज नमस्कार सर, नमस्कार। आज के कार्यक्रम हो सर यहाँनिर?
आज हाम्रो यो भिडियो एक्सरे र ल्याबको उद्घाटनको कार्यक्रम छ। यहाँ निःशुल्कसँगले गर्भवती महिला दिदीबहिनीहरूको चाहिँ भिडियो एक्सरे चाहिँ निःशुल्क गर्ने कार्यक्रम।
हजुर हजुर, यो पुरानो हस्पिटलमा यो कति वर्ष पुरानो हो सरले जाने अनुसार सर?
हजुर हजुर, यो स्वास्थ्य चौकी।
1972मा भएको रहेछ यो होइन सर? यो चाहिँ अहिले हल्का चर्चामा पनि छ। यो मेयर साम्पाङले चाहिँ बीपीबाट फिर्ता ल्याउँछु ल्याउँछु भनेर कार्यपालिका बैठकदेखि लिएर अन्यतिर नि अभिव्यक्ति दिइराखेको अवस्था छ।
हजुर हजुर हजुर।
यो बीपीबाट ल्याउन के सम्भव छ त सर? यो वडाध्यक्षज्यू
अब होइन, आखिर पहिले त यो धरान अस्पताल जुन थियो त्यो बाट न बीपीमा गएको हो।
थियो
अनि बिपीबाट ल्याउन त सम्भव गर्नु पर्यो नि, पहल गर्नु पर्यो।
यहाँ चाहिँ कति जग्गा छ सर? यसो सरले जाने अनुसार
यो
2 बिघा कुनै कतिको हो, तर अहिले सबैले वरिपरि मिचमाच गरेर चाहिँ अहिले 1 बिघा 16-17 कट्ठा कति छ अहिले। पहिला चाहिँ 2 बिघाको हो,
2 बिघाको। अहिले मिचमाच
अहिले सबै मिचमाच गरेर।
अब यसको लागि चाहिँ हामीले एकचोटि मालपोत कार्यालयमा गएर पनि बुझ्नुपर्ने हजुर, बुझ्ने।
बुझ्दाखेरि हो बुझ्नुपर्ने हुन्छ। ल हवस् सर, वडाध्यक्ष हाम्रो उहाँ वडाध्यक्ष धरानेको वडाध्यक्षजी हुनुहुन्थ्यो र उहाँले थोरै जानकारी दिनुभयो।
यहाँ अघि बहिनी भन्नुभयो कि।
र यो चाहिँ निकै पुरानो हस्पिटल, पुरानो पनि कच्याकुचुक भइसकेको छ नि यसरी, र पनि यस्तैमा पनि कतिपय कामहरू भइरहेछ। झार जङ्गल पलाएर यस्तो अवस्थामा छ। र फेरि यही जान्छ है बुढा, फेरि डुबाउँछ फेरि जान्छ। अनि यो के छ सर, यो अस्पताल पत्रकारले त खोजी गरिराख्नुपर्छ जहिले पनि।
हजुर, यो चाहिँ यो पत्रकारले अस्पताल खोजी गर्नु एकदमै आवश्यक छ। कतिखेर कुटाइ खाइन्छ त्यतिखेर पनि हामीलाई अस्पताल नै चाहिन्छ होइन, त्यसले गर्दाखेरि पनि हो।
हो
तर पनि त्योभन्दा पनि विशेष गरेर चाहिँ धरान उपमहानगरपालिकाभित्र चाहिँ धरान नगरवासीहरू चाहिँ एउटा नगर अस्पतालबाट चाहिँ वञ्चित रहेको कुरा हामीले पटक पटक यहाँ समाचारमा पनि गरिरहेको थियौँ होइन।
हजुर,
र सबै ठाउँमा नगरपालिकाको आफ्नो के अरे अस्पताल, नगर अस्पताल हुन्छ, तर धरानमा चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान नजिकै छ भनेर त यहाँको जनताले, नगरवासीले नगर अस्पतालको सेवा त उपलब्ध गर्न पाएको छैन नि त। त्यहाँ त पैसा तिरेर सेवा लिनु पर्यो। तर नगर अस्पतालको अवधारणा अनुसारले चाहिँ नगर अस्पतालबाट उपलब्ध हुने सेवाहरूबाट चाहिँ नगरवासीहरू वञ्चित रहेको कुरा छ। र त्यसलाई चाहिँ यो अस्पतालले चाहिँ अब यो जनयुद्ध पछाडि अलपत्र परेको स्थानीय सरकारले आफ्नो चाहिँ मातहतमा ल्याउन नसकेर यो अस्पतालको चाहिँ अहिले बेहालत भइरहेको अवस्था छ। जनयुद्ध अगाडि नै यहाँ चाहिँ एउटा निर्माण भइसकेको यो तपाईँले रडहरू यत्रो यत्रो ठुल्ठुलो भूकम्प प्रतिरोधात्मक हिसाबले यहाँ चाहिँ भवनहरू बनिसकेको छ।
हो छ।
तर बिचमा आएर आन्दोलन सकिएपछि पनि चाहिँ स्थानीय सरकारले यो चाहिँ आफ्नो मातहतमा लिन नसकेपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले चाहिँ यसलाई चाहिँ आफ्नो कब्जामा लिएको हो। अब कुन हिसाबले लिएको हो त्यो फिर्ता ल्याउनु पर्ने कुरा पनि यो नगरको अधिकारको कुरा हो।
त्यो फिर्ता ल्याउने पनि कुरो उठिरहेछ नगरपालिकाको नगर प्रमुखले त्यो,
यो र यो कुनै पनि हालतमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको जग्गा पनि होइन, क्षेत्र पनि होइन र यहाँ चाहिँ नगर अस्पतालको अवधारणा हुनुपर्छ भन्ने हामी सबै धरान नगरवासीको यो चाहिँ स्थानीय सरकारको कमजोरी हो, नगरवासीको कमजोरी हो।
र जग्गा पनि फिर्ता ल्याउनु पर्यो।
अब हामी नगरवासीकै पनि कमजोरी, हामी खोज्दैनौँ। यत्रो यो रड, यत्रो यत्रो रड लगाएर चाहिँ यो भूकम्प प्रतिरोधात्मक भवन निर्माण गर्न लागिरहेको छ, तर यो हामी धरानकै नगरवासीहरूलाई, हामी धरानवासीहरूलाई नै यो कुरा थाहा नहुनु भनेको विडम्बनाको कुरा हो।
ल हवस् विनय सर, उहाँ हुनुहुन्थ्यो विनय पत्रकार विनय प्रधान र एभी न्युज टेलिभिजनमा कार्यरत हुनुहुन्छ।
हस् हस्, धन्यवाद छ। हजुर, यो चाहिँ मैले 5 महिना अगाडि यहाँ चाहिँ नगर अस्पताल हुनुपर्छ भनेर चाहिँ एउटा रिपोर्टिङ गरेको थिएँ।
हो
त्यतिखेर हाम्रो डाक्टर राम शाह पहिला चाहिँ सुनसरी जिल्लाको स्वास्थ्य प्रमुख हुनुहुन्थ्यो, अहिले त उहाँ रिटायर हुनुहुन्छ र उहाँले नै अहिले एउटा भिडियो एक्सरे महिलाहरूको, गर्भवती महिलाहरूको चाहिँ चेक जाँच गर्नको लागि भिडियो एक्सरे पनि आज उपलब्ध गराउनु भएको छ। त्यो गराउनु भएको पनि 5 महिना भइसक्यो र त्यसको उद्घाटन अहिलेसम्म हुन सकेको थिएन र आज उद्घाटन भनेर मेयर साहब आउने कुरा थियो, तर उहाँ पनि आउनुहुन्न अरे। अब उपमेयर साहबले त्यो उद्घाटन गर्ने कुरा छ र उहाँले नै स्वास्थ्य प्रमुख त्यतिखेर रिटायर हुनुहुन्छ, अहिले सेवामुक्त हुनुहुन्छ, तर उहाँले नै यो चाहिँ एउटा भिडियो एक्सरे यहाँको महिलाहरूलाई आफ्नो निजी तर्फबाट करिब 12-13 लाखको एउटा भिडियो एक्सरे मेसिन दिनुभएको छ। आज त्यसैको उद्घाटनको क्रममा हामीले यो चाहिँ यहाँ भएको निर्माण अलपत्र रहेको स्थानको पनि जानकारी पाउन सक्यौँ। हस्, धन्यवाद यहाँलाई।
हवस्, भनेपछि परतिर छ यसरी, यसरी यो अलपत्र अवस्थामा यतातर्फ बोतलै बोतल यसरी फोहोरै फोहोर र यसरी यो चाहिँ यसरी यसरी अलपत्र अवस्थामा भवन बन्नको लागि यसरी यो झाडी पुरै झाडीमा परिणत भएको छ यो ठाउँ चाहिँ। ल ओहो, र यता अलपत्र अवस्थामा यसरी भवन बनाउने भनेको अलपत्र अवस्था त्यत्तिकै रहिरहेको अवस्था र यसलाई एउटा नगर अस्पताल बनाउने भनेर पहिलेदेखि नै कुरो उठिराखेकै छ, तर त्यो सम्भव हुन सकिरहेको छैन र त्यत्तिकै खाली यसरी लथालिङ्ग अवस्थामा।
म त्यो बाटो यताबाट डेली हिँड्छु, आउने जाने फेरि डेली डेली पुरा राम्रो थाहा छ, अध्यक्षलाई राम्रो थाहा छ।
एक खाले पत्रकार
एकछिनै त हजुर ल
यहाँ चाहिँ हाम्रो परिवार नियोजनमा होइन एउटा 5 वर्षे हुन्छ पाखुरामा लाउने र पाठेघरमा लाउने पनि हुन्छ साधन, त्यो चाहिँ हामी यहाँबाट सर्भिस दिन्छौँ होइन। त्यस पछाडि भनेको अब पिल्स अनि त्यस पछाडि डिपो अनि कन्डमहरू चाहिँ हामी माथिबाट नै यहीँबाट हुन्छ। जस परिवार नियोजनको 5वटा साधन छ, 5वटा साधन नै चाहिँ हामी यहाँबाट हजुरहरूलाई सेवा दिइराखेकै छौँ। अहिलेसम्म हाम्रो 400भन्दा माथि नै छ सेवा लिनेहरू।
अहिलेसम्म 400 भन्दा बढी भयो।
हजुर हजुर।
कहिलेदेखि सुरु भएको यो सेवा?
यो सेवा चाहिँ अब कहिलेदेखि भन्दाखेरि त्यो त एक्ज्याक्ट मलाई थाहा भएन, म 5 महिना मात्र भयो यहाँ आएको होइन, तर ट्रेनिङ लिने बित्तिकैदेखि तुरुन्तै सुरु भइहालेको हो यहाँ चाहिँ, किनकि ट्रेनिङ लिनेहरू चाहिँ हाम्रो यहाँ 5जना हुनुहुन्छ होइन, 5जनाले सेवा दिइराख्नै भएको छ।
अरू सेवा त अघि भइसकेको छ, हामी केही छुटेको मात्रै लिएको।
अहिले तपाईँ यहाँको प्रमुख इन्चार्ज
ए
हजुर इन्चार्ज।
उहाँहरूले छुटेको लिनुभएछ, अब म चाहिँ पुरै लिनु पर्यो यहाँ के के सेवा छ भनेर।
एकछिन पहिले तपाईँले आफ्नो ट्याक्क परिचय सहित होइन यो स्वास्थ्य चौकी विषयमा समग्रमा यहाँको सेवाहरूको विषयमा उपचार सेवाहरू समग्र भनिदिनु न।
हुन्छ नमस्कार, म चाहिँ लक्ष्मी बुढाथोकी, यस धरान स्वास्थ्य चौकीको पुरानो अस्पतालको प्रमुख। विगत 5 महिनादेखि म यहाँ सरुवा भएर आइरहेको छु। यहाँको सेवा भन्नुपर्दाखेरि चाहिँ हामीले लगभग एउटा हस्पिटलले दिने सामान्य सर्भिस प्रायः प्रायः सबै प्रोभाइड भइरहेकै छ भनौँ। अब तपाईँको ओपिडी सेवा भयो होइन, तपाईँको ल्याब सेवा, एएनसी सेवा, डेलिभरी सेवा होइन, त्यस पछाडि भनेको डेलिभरी भइसके पश्चातको महिलाहरूलाई चाहिँ उनीहरूको घरमा गएर पिएनसी होम भिजिटको सेवाहरू पनि भइरहेको छ, खोप सेवा होइन, त्यस पछाडि पोषणको सेवाहरू भइरहेको छ, टिबी लेप्रोसीहरू जस कुष्ठरोग भन्छौँ हामी होइन, त्यो पनि भइरहेछ भने परिवार नियोजनको अहिले मैले हजुरहरूलाई देखाइहालेँ होइन, 5वटै साधनको हुन्छ भनेदेखि गर्भपतनको सेवा पनि हाम्रो यहाँ निःशुल्क हुन्छ। जस्तै बाहिर गर्नु परिवार नियोजनतिर जानु भने उहाँहरूलाई शुल्क लाग्छ होइन, त्यो पनि यहाँ निःशुल्कै हुन्छ। भनेदेखि अर्को भनेको पाठेघरको मुखको क्यान्सरको जुन त्यो स्क्रिनिङ हुन्छ छ छैन भनेर, त्यो पनि हामी यहाँबाट सेवा दिइरहेको छौँ।
सेवाग्राहीहरू कतिको आइराख्नु भएको छ यहाँ उपचार लिनुको लागि?
यहाँ हजुर आइराख्नु भएको छ, हरेक कुरा निःशुल्क भएको भएर पनि होइन उहाँहरूको आइराख्नु भएको छ। प्लस भनेको यहाँ चाहिँ गर्भवतीहरूको चाहिँ ओपिडीमा आउने भन्दा गर्भवतीकोहरू चाहिँ एकदमै बढी चाप बढी छ होइन, किन नियमित जाँच गराउन लागि उहाँहरू आइराख्नु भएको छ।
जाँच गराउन, नियमित जाँच गराउन
प्लस उहाँहरूलाई के उहाँहरूकै सुविधाको लागि भनेर हामीले यहाँ ल्याब पनि सेवा ल्याएका छौँ होइन। त्यो ल्याब सेवा चाहिँ अब कस्तो भन्दाखेरि अहिले चाहिँ आधी मात्र टेस्टहरू भइरहेको छ होइन। आउने फ्युचरमा चाहिँ नियर फ्युचरमा चाहिँ अब जस सबै मेसिनहरू नगरपालिकाले हामीलाई उपलब्ध गराउनु भए पछाडि त्यो एकजनाको गर्भवती चाहिँ फर्केर जानु नपरोस् भन्ने हिसाबले चाहिँ हामीले यो एक्सरेको सेवा पनि सुरु गरेका छौँ।
त्यस्तो के के त्यो जाँचहरू हुन्छ, के बाँकी छ त?
ल्याबमा चाहिँ अब हाम्रो ल्याबको सिस्टरले भन्नुहुँदै राम्रो होला होइन।
म उहाँलाई भनिदिन्छु नि।
ठिक छ। जस्तो सेवा लिन चाहिँ लगभग दैनिक र मासिक रूपमा कतिजना आइराख्नु भएको छ सेवा लिनको लागि चाहिँ सरदरमा?
अब यस्तो एभरेजमा भन्नुपर्दा दैनिकमा 35-40कै एराउन्डै हुन्छ होइन। तपाईँको अब हामीले त्यसमा पनि अब ओपिडी सेवा पनि पर्ने हुन्छ, टिबीको दबाईहरू लिन आउनेहरू पनि सेवाग्राहीहरू पनि हुनुहुन्छ, उनीहरू बाहेकको चाहिँ अब 30, 35, 40 एराउन्ड त्यस्तै नै हुन्छ।
अब यहाँ ओपिडी भनिसकेपछि यहाँ त बेड पनि छ, मतलब ओपिडी पनि हुन्छ, बेड पनि छ होइन यहाँनिर?
हजुर,
त्यो बेड चाहिँ कस्तो कस्तो बिरामीहरूको लागि हो त यो?
यो बेड चाहिँ एक्चुअली हामीले डेङ्गुको बेलामा नगरपालिकाले जुन चाहिँ शिविर चलेको थियो होइन, त्यो बेलामा खरिद गर्नुभएको थियो, त्यही बेलाको बेड हो। तर यसमा अब हामीले अवस्था हेरेर पनि उपचार भइरहेको छ, अवस्था अनुसार।
एडमिट गरेर पनि उपचार हुन्छ?
एडमिट भनेको एडमिट चाहिँ फेरि हाम्रो एडमिट चाहिँ उयोलाई मात्र हो, गर्भवतीलाई मात्र हो होइन। तर अब हामीले यो जुन उहाँलाई कसै स्लाइन लगायो भनेदेखि उहाँको त स्लाइन सकिन्जेल त हामी त्यहाँ बसेर हेर्ने ओर्ने गरेकै हुन्छ नि त। त्यस्तो अब डे टु नाइट गरेर चाहिँ छैन होइन। त्यो चाहिँ इमर्जेन्सी सेवामा मात्र पर्छ, किनकि हाम्रो हेल्थ पोस्ट लेभलमा इमर्जेन्सी सेवा हुँदैन, हस्पिटल लेभलमा मात्र हो होइन।
हजुर।
तर अब हामीले उहाँको केयरभरिमा चाहिने टाइम चाहिँ अब गरिराखेकै छौँ।
जस्तो यो गर्भ अवस्थाको निःशुल्क पनि भन्नुभयो, यसको सेवा चाहिँ कस्तो छ, चाप कस्तो छ यो
हजुर हजुर। गर्भ अवस्थाको निःशुल्क भन्नाले मैले के
गर्भ जुन
गर्भवती
गर्भपतनको कुरा गर्नुभएको?
कुरा हो
ए, गर्भपतनको
त्यही
चाहिँ तपाईँको हामी यहाँ जस्तै 8 हप्तासम्मकोलाई मात्र हुन्छ होइन, दबाई खाएर। अनि त्यो जुन दबाई खाएर हामी उहाँलाई भिडियो एक्सरे गर्न पठाउँछौँ। भिडियो एक्सरेमा उहाँको 8 हप्ताभन्दा मुनिको छ भनेदेखि दबाई खाएर उहाँको डिटेल राखेर होइन, अनि दबाई खाएर हुन्छ। त्योभन्दा बाहेकको चाहिँ फेरि हामी रिफरै गर्नुपर्ने हुन्छ। त्यो चाहिँ बाहिर गर्दाखेरि अब शुल्क लाग्छ, दबाईकै शुल्क लाग्छ होइन, अब लगभग 1000देखि माथि नै हुन्छ। यो चाहिँ हाम्रो निःशुल्कै छ।
त्यसको चाप चाहिँ कस्तो छ भन्नु खोजेको।
त्यसको चाप त तपाईँको एकदमै बढी छ भनौँ तपाईँलाई यो 6 महिनामा 400 जस्तै एराउन्ड त्यस्तै नै छ भनौँ।
त्यतिको सङ्ख्यामा गर्भपतन गरेको छ।
गर्भपतन छ। हजुर हजुर
जस्तो यो बढिरहँदाखेरि यहाँ वितरण हुने साधनहरूको कुरा नि गर्नुभयो होइन, त्यो निःशुल्क पाउँछ भन्नु, त्यो चाहिँ कतिको प्रयोग भइरहेछ त्यो?
हजुर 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 निःशुल्क त्यो पनि छ। हजुर, त्यो पनि जस्तै अब कन्डमहरू बाहिर राखेको हुन्छ होइन, चाहे जति लाने भन्ने हिसाबले होइन। त्यस पछाडि भनेको अब अरू पिल्स र डिपोको लागि त अब हामीले रजिस्टर गर्नै पर्ने हुन्छ होइन। रजिस्टर गरेर उहाँको दर्ता नाम दर्ताहरू गरिवरी सेवा निरन्तर रूपमा 3-3 महिनामा नै लिने गरिकन आउनुहुन्छ।
अहिले यो स्वास्थ्य चौकीमा समस्याहरू तपाईँहरूले चाहिँ के के भोग्नु परिराखेको छ अहिले?
हाम्रो समस्या त एकदमै ठुलो समस्या छ, यो भवनकै समस्या छ। अब हजुरहरूले देखिराख्नै भएको छैन, यो पुरानो भवन हो है। अनि म यहाँहरूलाई यही भिडियो मार्फत भन्न चाहन्छु कि हाम्रो चाहिँ यो भवनको लागि बजेट छुट्टिसकेको छ होइन। नगरपालिकाबाट पनि हामीले गरिरहेको छौँ, त्यो टेन्डरको लागि पर्खिराख्नु भएको छ अरे होइन। तर अब कस्तो भन्दाखेरि टेन्डर परिन्जेलसम्म चाहिँ अब फेरि हाम्रो यहाँ चुने अवस्था भइसक्छ कि यहाँबाट पानी चुन्छ अरे। म पनि भर्खर हो, मैले त्यो भेटाएको छैन, तर अगाडिको सरहरूले अगाडिको सिस्टरहरूले यहाँ भन्नुभएको अब यहाँ पुरै पानी जमिन्छ, पुरै पानी जमिन्छ।
पानी जमिन्छ हो।
त्यसो हुँदाखेरि चाहिँ अब यो जुन उपकरणहरू हामीले अब ल्याब र भिडियो एक्सरे सेवा त हामीले ल्यायौँ होइन, तर अब त्यो ल्याएर पनि फेरि पानी जम्यो भनेदेखि त त्यो सबै खराब भयो। अनि त्यो चाहिँ सकेसम्म छिटो भएदेखि होइन, त्यो जुन मर्मतको कुराहरू छ, मर्मत गर्ने भनेर 10 लाख छुट्याएछ अरे हो, त्यो मर्मतको चाहिँ भए छिटो भएदेखि अब हामीलाई सहज हुन्थ्यो भन्ने कुरा।
एउटा त भवनको भयो, होइन, भौतिक संरचनाको भयो, अरू अन्य तपाईँहरूले उपकरणहरूको विषय होला, ल्याबका कुराहरू।
भवन एकदमै ठुलो भवनकै समस्या। त्यो त उपकरणहरू त अब हामीले राख्ने ठाउँमा राखिराखेकै छौँ होइन, किनकि त्यो चाहिँ खरिद मार्फत जानुपर्ने भएको भएर, जस्तै ल्याब भर्खर सुरु भएको भएर अब बजेट नभएको भएर चाहिँ अब 2-3 लाखको मेसिन पर्दो रहेछ होइन। त्यो मेसिनहरू खरिद गर्न सकिराख्नु भएको छैन। अब आउने वर्षमा पनि भएन भनेदेखि चाहिँ अब हामीले पहल गर्नै पर्ने हुन्छ होइन। अब बजेट छैन, बजेट छुट्टिएको छैन भनेपछि त हामीले पनि त्यो बुझ्नै पर्ने हुन्छ। त्योभन्दा बाहेकको सर्भिसहरू चाहिँ भइ नै रहेको छ। अब भवन नै हो सबैभन्दा ठुलो। अझै धेरै हाम्रो किशोर किशोरी को लागि एउटा फाल्टै कोठा चाहिन्छ, किशोर किशोरीलाई परामर्श गर्नको लागि भयो होइन, त्यो कोठाहरू भएर छैन। ओपिडी, एउटा ओपिडी कोठा फाल्टै हुनुपर्छ, दर्ता गर्ने कोठा फाल्टै हुनुपर्छ, दबाई बाँड्ने कोठा डिस्पेन्सरी भन्छ त्यसलाई फाल्टै हुनुपर्छ। त्योहरू नै छैन कि अब सबै एउटै कोठा मार्फत हामीले गरिराख्नु परिरहेको छ होइन। त्यस्तो हुन्छ। जस्तै अब तपाईँले त्यो अघि मैले तपाईँलाई देखाएँ नि त्यो फ्यामिली प्लानिङ रुम, त्यो रुम फरक, त्यस पछाडि डिपो र पिल्स लाउने कोठा फरक होइन, त्यस्तो हुनुपर्छ। अब त्यो यतापट्टिको कोठा जुन त्यो सुरक्षित गर्भपतनको थियो त्यो पनि फरक हुनुपर्छ। एउटा काउन्सिलिङ गर्दाखेरि अर्को मान्छेले आएर नसुनोस् भन्ने होइन। त्यो कोठाकै एकदम समस्या छ, अब एकदम भौतिक संरचना नै।
भौतिक संरचनाको निकै समस्या भोगिराख्नु भएको छ।
जस्तै यो परतिर अलिकति अलपत्र परेको जस्तो भवन छ नि, बन्न आँटेको, त्यो भवन चाहिँ के हो?
हजुर,
तपाईँहरूले केही बुझ्नु भएको छ त्यसो भए?
त्यो त थाहा भएन सर।
हुन्छ
अनि यो बिरामीको चाप अनुसारको जनशक्ति व्यवस्थापन के छ? तपाईँहरूले समस्या भोग्नु परेको छ कि छैन?
त्यो चाहिँ अब अहिलेसम्म त ठिकै नै छ होइन। अब सेवा थपिए पछाडि चाहिँ अब कस्तो हुन्छ होइन, नभएदेखि अब अहिलेसम्म चाहिँ अब हामीलाई आफ्नो कामको जब रेस्पोन्सिबिलिटी अनुसारै यहाँ राख्नु भएको छ होइन। नगरपालिकाले भर्खर भर्खर सरुवा गर्दाखेरि त्यही अनुसारले रेस्पोन्सिबिलिटी अनुसारले गरेर राख्नु भएको छ। तर अब जनशक्ति चाहिँ अब भिडियो एक्सरे पनि भयो, त्यस पछाडि त्यहीँ थपिनु भयो होइन। त्यसो गर्दाखेरि उता गर्भवती जाँचमा कमी भयो नि त, एउटा काम गरे पछाडि अर्को काममा अलिकति कम भयो। त्यस्तो हुँदाखेरि चाहिँ अब कस्तो हुन्छ अवस्था होइन। अहिलेको लागि चाहिँ ठिकै छ, नभएदेखि ल्याब पनि एकजनाले गरिराख्नु छ, भिडियो एक्सरे पनि एकजनाले छ। अब दुई तिनजना बढाउने हो कि भन्ने चाहिँ अब पछि सर्भिस अनुसार हुन्छ होइन। अहिलेको लागि त ठिकै नै छ। टाढो ठाउँमा त्यो ठाउँमा चाहिँ उहाँहरू जानै गाह्रो भएर पनि नगइरहेको अवस्थामा चाहिँ नेपाल सरकारले चाहिँ यो कार्यक्रम लागू गर्नुभएको हो होइन। त्यस्तो हुँदाखेरि चाहिँ त्यो ठाउँमा चाहिँ यो कार्यक्रम एकदमै प्रभावकारी भएको भएर चाहिँ यो यतातिर पनि आएको हो होइन। यो हाम्रो सिस्टरले 21 दिनको ट्रेनिङ लिएर आउनुभएको छ। यसमा चाहिँ उहाँले खालि एउटा गर्भवती जाँच मात्रै हुन्छ, यो गर्भवतीभन्दा बाहेक अरू जाँच हुँदैन होइन। उहाँले गर्भवती महिलाको बच्चाको अवस्था कस्तो छ, सिङ्गल छ कि ट्विन्स छ होइन, पानीको अवस्था कस्तो छ, मुटुको गति कस्तो छ होइन, नर्मल छ कि हो, त्यो सबै हेर्नका लागि चाहिँ उहाँले हेर्नुहुन्छ। र जुन हामी त बाहिर भिडियो एक्सरे गर्दाखेरि जुन एउटा प्रिन्टेड लेखेर एउटा पाउँछौँ नि त रिपोर्ट, त्यस्तो चाहिँ हुँदैन होइन।
रिपोर्ट
तर उहाँको जुन त्यो ओपिडी कार्ड हुन्छ, ओपिडी होइन एएनसी कार्ड हुन्छ, एएनसी कार्डमा उहाँले यस्तो यस्तो छ भनेर लेखिदिनुहुन्छ, त्योभन्दा बाहेकको चाहिँ हुँदैन। खालि गर्भवती महिलालाई मात्रै फोकस गरेर यो भएको।
जस्तो त्यो त हो, त्यो त जस्तो ग्रामीण भनेर चाहिँ किन भन्यो यो? यसलाई अलिक ग्रामीण क्षेत्रको लागि मात्र फोकस हो?
होइन, यो कार्यक्रमको नामै ग्रामीण हो। यो चाहिँ आमा सुरक्षा कार्यक्रमबाट हो होइन, आमा सुरक्षाको एउटा पार्ट हो। यो चाहिँ मातृ मृत्यु दरलाई घटाउनको लागि एउटा यो स्ट्राटेजी लिएको हो होइन।
घटाउन
अब ग्रामीण क्षेत्रमा यो लगभग सबै ठाउँमा लागू भइसकेको छ। अब नेपाल यो धरान ग्रामीण त होइन होइन, तैपनि यहाँ सबैजनाले यहाँ 2000 तिरेर भिडियो एक्सरे गर्ने पनि हुनुहुन्छ र 500 तिरेर भिडियो एक्सरे गर्न नसक्ने पनि हुनुहुन्छ होइन।
पनि हुनुहुन्छ।
हो, उहाँहरूको लागि चाहिँ यो एकदम फोकस गरेर ढिलो भए पनि यहाँ यो कार्यक्रममा आएको छ।
जस्तो धरान भन्ने बित्तिकै सहरी मात्र होइन, जस्तो धरानको अलिक दुर्गम क्षेत्रहरू पनि छ अलिकति होइन, निम्न सुकुम्बासी बस्तीहरू पनि छ, उहाँहरूलाई टार्गेट हो यो।
क्षेत्रहरू पनि हजुर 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 एकदम उहाँहरूकै लागि नै टार्गेट हो।
तर आउँदाखेरि सबैले नै सेवा चाहिँ पाउनुहुन्छ, धनी गरिब अथवा गाउँ सहर भन्ने छैन।
पाउनुहुन्छ, जस्तै अब पाउनुहुन्छ हजुर। उहाँ चाहिँ यहाँ दर्ता हुनु पर्यो होइन। यो मात्र यहाँ मात्र होइन, जस्तै अब उहाँले चाहिँ धरानभरिको 14वटा संस्था छ, त्यो संस्थाभरिमा कहीँ देखाइराख्नु भएको छ भनेदेखि भिडियो एक्सरेको लागि उहाँ यहाँ आउन सक्नुहुन्छ।
ए
तर उहाँ चाहिँ अब क्याम्पमा देखाइराख्नु भएको छ भनेदेखि यहाँको दर्ता हुन पर्यो होइन। यहाँ दर्ता भएपछि मात्रै पाउनुहुन्छ।
निःशुल्क सेवा पाउनु।
निःशुल्क सेवा, टोटल निःशुल्क, ल्याबदेखि लिएर यहाँ भिडियो चाहिँ सबै निःशुल्क।
हुने भयो सर। अब यो भिडियो एक्सरे भनेपछि त कस्ताले प्राथमिकता पाउने हो सर यो?
ए धन्यवाद। हाम्रो धरान उपमहानगरपालिका स्थित स्वास्थ्य चौकी धरान छाता चोक पुरानो अस्पतालमा रहेको स्वास्थ्य चौकीमा भिडियो एक्सरे भन्नाले यो ग्रामीण के अरे भिडियो एक्सरे भन्छ, RUSG। यो भनेको अहिले हाललाई मतलब गर्भवती महिलाहरूलाई प्राथमिकता राखेर हामीले गर्नुपर्ने त्यो छ गर्भवती महिलाहरूलाई, र पछि सल्लाह गरेर अन्यहरूको लागि पनि आवश्यकता र औचित्यको आधारमा अरू अन्य सबैलाई, ज्येष्ठ नागरिकहरूलाई पनि र अन्य व्यक्तिलाई पनि गर्ने तयारी पछि गरौँला। अहिले हाललाई चाहिँ गर्भवती महिलालाई मात्र निःशुल्क रूपमा यो सेवा हामी सञ्चालनमा ल्याउन तयारी गर्दैछौँ।
जस्तै यो धरान उपमहानगरपालिकामा नगर अस्पताल छैन भन्ने आवाज बुलन्द रूपमा उठिरहेछ, खासमा के छ सर, सम्भव छ
बुलन्द रूपमा उठेको छ, एकदम सम्भव छ। किनभने धरान उपमहानगरपालिकामा एउटा चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान यहीँ धरानमै भएको कारणले अलिकति ओझेलमा परेको मात्रै हो। र धरान उपमहानगरपालिकाको आफ्नै एउटा के अरे आधारभूत तहको अस्पताल एउटा हुनुपर्छ भन्ने मान्यता हो र यसमा बिमा, स्वास्थ्य बिमा कार्यक्रम लागू गरेर यसलाई मजाले सञ्चालन गर्न सकिन्छ। यसको लागि जग्गा जुन बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, यो पुरानो अस्पताल जुन बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाममा अहिले गएको छ नि त, यो जग्गा यसलाई पुनर्प्राप्ति गरेर यसै ठाउँमा बनाउने कि भन्ने तयारी भइरहेका छ।
यो जग्गा?
र नगर कार्यपालिकाको बैठकमा पनि अब एजेन्डाको रूपमा अहिले अब जाँदैछ, प्रस्तुत भइरहेका छ।
प्रस्तुत भइरहेछ।
त्यो निर्णय भएर कार्य नगरसभाबाट पारित भएपछि अनि त्यसपछि अब यसको पूर्वाधारहरूको कुराहरू के के गर्ने कसरी प्रक्रियाहरू सुरु हुन्छ
मेयर साम्पाङले नि कहिलेकाहीँ जसरी पनि यो बीपीको जग्गा फिर्ता ल्याउँछु भनिराख्नुहुन्छ होइन?
भनिराख्नु भएको छ। अस्ति पनि भन्दै थियो हामी प्रक्रियामा छौँ, प्रक्रिया पुरा गरेर त्यो ल्याउनुपर्छ भनिराख्नु भएको छ।
हजुर, जस एउटा नगर अस्पताल चाहियो धरानमा।
नगर अस्पताल चाहियो किनभने नि नगर अस्पताल किन चाहिन्छ भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भनेको रेफरल सेन्टर हो, त्यो अन्तिममा उपचार हुन नसकेलाई मात्रै पठाउने, जुनसुकै सामान्य खालको बिरामी पनि त्यहाँ जाने हो भने त्यहाँ भिड हुन्छ धेरै, अनि त्यो त राम्रो भएन। अनि प्राथमिक तहको उपचारहरू होइन यहीँ हुनुपर्छ नगर अस्पतालमै भनेर हामीले गर्न तयारी गर्दैछौँ।
हवस् सर, हवस्। उहाँ हुनुहुन्थ्यो स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहता सर, धरान उपमहानगरपालिकाको। र यहाँ चाहिँ यो पुरानो हस्पिटल।
उपप्रमुखज्यू, विभिन्न वडाबाट पाल्नुभएका वडाध्यक्षज्यू, अनि त्यसै गरी नगरपालिकाबाट पाल्नुभएका म्याडम, सर र विभिन्न अतिथिज्यूहरू र पत्रकार सरहरू लगायत यहाँ उपस्थित हुनुभएका महिला स्वयंसेविका दिदीहरू र अन्य महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र धरान स्वास्थ्य चौकीको परिवारको तर्फबाट यहाँहरू सम्पूर्णलाई पृष्ठमा स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। सँगसँगै म एउटा ग्रामीण भिडियो एक्सरेको सेवा प्रदायक भएको हिसाबले मैले चाहिँ यो भिडियो एक्सरेको सम्बन्धी चाहिँ 21 दिने तालिम लिएको थिएँ, जसमा चाहिँ मैले यहाँ के चाहिँ गर्न सक्छु भन्दाखेरि चाहिँ यहाँ जुन चाहिँ स्वास्थ्य संस्थामा चाहिँ हाम्रो एन्टिनेटल चेकअपको लागि अथवा गर्भ जाँचको लागि चाहिँ जो गर्भवतीहरू आउनुहुन्छ, दर्ता भएको गर्भवतीहरूलाई चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ एन्टिनेटल सेवा दिएको साथसाथै उहाँलाई चाहिँ पहिलो 3 महिनामा जुन चाहिँ फर्स्ट ट्राइमेस्टर भन्छ, गर्भ रहेको पहिलो 3 महिनामा एकपटक, गर्भ रहेको दोस्रो 3 महिनामा सेकेन्ड ट्राइमेस्टर भन्छ र गर्भ रहेको तेस्रो 3 महिनामा अन्तिम महिनामा अन्तिम 3 महिना 9 महिनाभित्रमा चाहिँ एक एक पटक गरेर जम्मा 3 पटक भिडियो एक्सरे सेवा दिन्छ। जसबाट चाहिँ के थाहा हुन्छ भने चाहिँ गर्भवती महिलाहरूको चाहिँ महिलाहरूले लिनुपर्ने जस्तो अहिले गर्भ जाँचमा चाहिँ 8 पटक गर्भ जाँच गरे जस्तै यो सेवा आधारभूत जुन स्क्यान भन्छ यो सेवाबाट चाहिँ वञ्चित नभइकन उहाँहरूले चाहिँ आफ्नो अवस्था चाहिँ सामान्य अवस्था चाहिँ टाइममा नै थाहा पाएर केही समस्या छ भने चाहिँ समयमा नै प्रेषण गर्ने अथवा सम्बन्धित ठाउँमा जान सक्ने उहाँको अवस्था चाहिँ बताउन सक्ने हो। जसमा चाहिँ जुन भिडियो एक्सरेबाट चाहिँ के थाहा हुन्छ भन्दाखेरि चाहिँ उहाँको बच्चा चाहिँ अब एउटा छ कि दुईवटा होइन, सिङ्गल छ कि ट्विन्स छ त्यो हेरिन्छ भने अर्को चाहिँ बच्चाको धड्कनहरू के कस्तो छ, बच्चा बसेको पानीहरू नर्मल छ या छैन है, बच्चा चाहिँ उल्टो छ या सुल्टो, अनि बच्चाको वेटहरू के कस्तो छ इत्यादि कुराहरू चाहिँ मैले गर्न सक्छु भने जुन तालिममा सिकाएको हुन्छ भने बाँकी रहेको जुन अब त्यो स्क्यान गर्दा गर्दै चाहिँ कुनै असामान्य अवस्था भएको अवस्थामा अथवा मैले कन्फर्म गर्न नसकेको अवस्थामा चाहिँ मैले चाहिँ प्रेषण नै गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ बिपिकेएचएस अथवा माथिल्लो निकायमा प्रेषण गर्नुपर्ने हुन्छ।
यहाँको खाना आउनु ल, म
त्यसै गरी अनि यो अहिले चाहिँ जुन भिडियो एक्सरे नर्मल्ली 3टा स्क्यान गरे तापनि यति मात्रै स्क्यानले चाहिँ काफी हुँदैन एउटा गर्भवतीको लागि चाहिँ।
कलेजले धरान स्वास्थ्य चौकीमा छाता चोक
बच्चामा देखिने जन्मजात विकृतिहरू हेर्नका लागि भयो अथवा गर्भ रहेको 18 देखि 22 हप्ताभित्रमा चाहिँ जुन एउटा विशेष किसिमको स्क्यान भन्छ, एनोमली स्क्यान भन्छ, जसमा चाहिँ बच्चाको पार्टहरू हेर्न मिल्छ, जसमा चाहिँ बच्चाको औँलाहरूदेखि लिएर औँला नर्मल 5वटा छ कि छैन होइन, अथवा त्यसमा समस्या छ कि ओठपुडेहरू छ कि अथवा केही कुनै समस्या असामान्य अवस्थाहरूलाई त्यो पहिचान गर्नका लागि चाहिँ मैले माथिल्लो लेभलमा नै रेफर गर्नुपर्ने हुन्छ भन्दै मैले दिन पर्ने सेवाहरू चाहिँ मैले निरन्तर दिने नै छु, दिने प्रयत्न गर्नेछु भन्दै मेरो छोटो भनाइ चाहिँ यहाँ अन्त गर्दछु।
तपाईँले एकछिनमा त्यहाँ आउँछ, अफिसमा आउँदैन, बाहिर आउँदैछ बाहिर। छिमेकी होटलमा, छिमेकी होटलमा माथिल्लो तला। म यहाँबाट हेरेर भन्छु ल। हतार छ भने ऊ तपाईँको ल।
हस्।
है यो नखोली काट्ने ल, कस्तो मजाले काट्छु भने नि सर। ल
यता आउनु।
यही हो हाम्रो ए यो
त्यसलाई पनि केही चलाइदिने कि उपमेयरज्यू?
चिजहरू
होइन, यो त अब म त जान्दिनँ नि, यो हामीले छुन मिल्दैन यो।
होइन, यो सबै अहिले हामीले सेट गरेका छौँ। यो के छ भने सबै यो मेरो व्यक्तिगत उसमा अहिले मैले दिएको छु यो
फेरि चिसो हुन्छ यसले, यो यसो के लगाइदिएर जेल राखेर दिएपछि।
जेल राखेर गर्ने हो है। त्यो चिनी जाँच्नको लागि पनि सुगर जाँच्ने किट पनि मैले उपलब्ध गराइदिएको छु ल्याबलाई।
ए ल
त्यस्तो इमर्जेन्सी पऱ्यो भने यहीँ जाँच हुन्छ, पैसा लाग्दैन, त्यो पनि मैले उपलब्ध गराइदिएको छु।
ल डाक्टर साहब, तपाईँलाई धन्यवाद।
र यसको प्रिन्टर यो सबै गरेर करिब 10 देखि 12 लाखदेखिमा मैले यो सबै व्यवस्थापन गरिदिएको छु।
ल एकदम तपाईँलाई धन्यवाद छ, बधाई छ। अब अरू यता त के बनाएको छ नि?
होइन, अब मैले
हजुर, ल्याब छ।
यता ल्याब पनि छ, हेर।
यो हाम्रो के के को चेक गर्छ यहाँ डाक्टर साहब?
डाक्टर साहब कता जानुभयो?
बोलाउनु बोलाउनु।
तपाईँ
के के हो यो?
यहाँ चाहिँ अहिले यतिखेर भनेको सुगरको जाँच हुन्छ होइन, युरिक एसिड, कोलेस्ट्रोलहरू भइरहेछ, डेङ्गु मलेरिया भइरहेछ।
यो चाहिँ ल्याब हो, ल्याब सुरु भइसकेको छ।
अनि भनेको अब उपकरणहरूको कमीले गर्दाखेरि चाहिँ अरू टेस्टहरू भइरहेछ होइन। जस्तै अब हामीले सक्ने भनेको त पहिला जिल्लाले हामीलाई अब HIV किट दिन्थ्यो होइन, त्यो पनि हुन्छ, त्यो पनि जिल्लाले दिन छोडेको छ।
ल्याबको मान्छे बाहिरै
के भयो अलिकति
त्यो जिल्लाले अब जिल्ला
हुनुहुन्छ, ल्याब हामी पछि
सामान्य गरेर बसेको
त्यो सम्म भयो भने धेरै राम्रो हुन्छ, किनकि हामी चिनीको बिरामीलाई पनि एचआइभी टेस्ट गर्न आउनु अनिवार्य नै छ होइन, चिनीको बिरामीले पनि सहुलियत पाउँछ।
गर्नुहुन्छ होइन। अस्ति मैले सुगर चलेको छैन,
ल्याबको उहाँ हो लुना
चाहियो भने भन्नु।
उपकरणहरूको कमीले गर्दाखेरि भारतमा
अधिकारी
ल यहाँ सोधी गयो अब हुन्छ, धन्यवाद।
के के गर्नुहुन्छ होइन, के के सेवाहरू छ।
ल
अब यहाँ सिजना म्याडमले चेक गर्नुहुन्छ सुगर छ कि छैन।
अस्ति मैले सुगर जाँच्ने पनि किट ल्याएर दिएँ उहाँलाई के, फेरि दिएको छु, जाँच गर्नु सक्यो भने फेरि माग्नु, म दिन्छु।
भएन।
ए डाक्टर साहबको यो चाहिँ
हामीले धरान उपमहानगरपालिकाको हाम्रो बुझाइ के भयो भने ग्रामीण अल्ट्रासाउन्ड के अरे यो कार्यक्रम धरान उपमहानगरपालिकामा लागू गरेर हामीले 20वटै वडाका गर्भवती महिलाहरूलाई पहिलो चरणमा सेवा प्रदान गर्ने, जुन अघि सिस्टरले हाम्रो समिता सिस्टरले भनिसक्नुभयो, कम्ती पनि 3 पटक र आवश्यकता अनुसार थप मतलब पटक गरेर यो पहिचान गरेर कस्तो छ अवस्था, किनभने हामीले बाहिरबाट हेर्दा राम्रै देखिन्छ तर भित्र खराबीहरू भइरहेको हुन्छ, त्यसलाई कसरी यहीँबाट तत्काल हुनुपर्ने छ भने यहीँबाट समाधान गर्न सक्ने छ भने यहीँ गर्ने, अब रेफरल सेन्टरमा पठाउनु पर्ने थप उपचारको लागि। कहिलेकाहीँ के हुन्छ भने गर्भको कारणले महिलाहरूको ज्यान नै जोखिममा पर्न सक्छ, गर्भको कारणले गर्भमा रहेको शिशुकै मतलब ज्यान, फिटसको ज्यान जोखिममा हुन सक्छ, मतलब विकलाङ्ग किसिमका जन्मिनेहरू, त्यसले गर्दा जन्मिने बेलामा आमालाई नै निकै गाह्रो हुने, ज्यानै जान सक्ने सम्भावनाहरू धेरै। यो भनेको भनिन्छ नि, त्यो गर्भवती महिलाको सुत्केरी हुने बेला भनेको सियोको टुप्पोमै ज्यान हुन्छ भन्छ नि, हो त्यस्तो भएको कारणले पनि यो सेवा चाहिँ धरान उपमहानगरपालिकाको स्वास्थ्य चौकी धरानमा राखेर अनि बिस्तारै हामीले पेरिफेरीमा पनि जाने, हामीले जस्तै कहिले पाँचकन्या जाने, कहिले विष्णु परिका जाने, विभिन्न क्षेत्रमा गएर हामीले सेवा सञ्चालन सुचारू गर्ने र यसको लागि धरान उपमहानगरपालिकाले पर्याप्त मात्रामा यसको जे जति तयारीहरू हुन्छ, बजेटको कुराहरू सब हामी पुरा गरिसकेका छौँ र आज उद्घाटन कार्यक्रम पनि भएको छ।
हेलो नमस्कार। हो, म 3 बजे भनेको थियो त नि आज। अँ त्यही बबिता म्याडमले 3 बजे भन्नुभएको थियो, उहाँ त काठमाडौँ आउनुभएको छैन। उहाँ आएपछि पो हुन्छ त, बिहान आइपुग्नु भन्नुहुन्छ।
यस कार्यक्रममा सहयोग गराउने हाम्रो विशेष गरेर डाक्टर श्रीराम सरलाई म धन्यवाद दिन चाहन्छु, किनभने उहाँले सुरुदेखि नै धेरै ठाउँमा मतलब इटहरी भयो त्यस्तो छलाङ्ग मारिसक्यो, नगर अस्पताल एउटा बनाउन सकेका छैनौँ धरानमा, उहाँ धरानकै बासिन्दा भएको कारणले चासो राखिराख्नु भएको छ।
बबिता म्याडमले म तपाईँलाई उ गर्छु नि मेसेज गरिदिन्छु ल। ल ल ल।
अनि त्यस्तै बरा क्षेत्रमा पनि के अरे प्राथमिक तहको आधारभूत अस्पताल छ, त्यहाँ कति राम्रो व्यवस्थित तरिकाले स्वास्थ्य बिमा कार्यक्रम लागू गरेर कार्यक्रम अगाडि बढाइरहेको अवस्था छ भने धरानमा पनि धरानको नागरिकलाई छुट्टै किसिमको एउटा अस्पताल पनि स्थापना गर्नुपर्छ भनेर यो कुराहरू हामीले 1-2 वर्ष अगाडि नै गरिराखेको भए तापनि यसपालि एजेन्डाको रूपमा नगर कार्यपालिकाको बैठकमा प्रस्तुत हुने तयारी पनि भइराखेको अवस्था यहाँलाई जानकारी गराउन चाहन्छु। र निकट भविष्यमै हामीले धरान उपमहानगरपालिकाको जुन अहिले स्वास्थ्य चौकी छाता चौकको जुन पुरानो अस्पताल यहाँ हामी हेल्थ पोस्ट भन्छौँ, यसको जग्गा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाममा रहेको कुरा पनि यहाँलाई जानकारी नै छ होला। र त्यो जग्गालाई पुनर्प्राप्ति कसरी गर्ने भन्ने प्रोसेसको लागि पनि हामी लबिङ गर्ने मतलब बहस पैरवी गरेर सम्बन्धित निकायमा फेरि प्राप्ति गरेर अनि नगर अस्पताल स्थापना गर्ने कुरा पनि गरिरहेका छौँ। र हाललाई नगर अस्पताल नहुन्जेलसम्मलाई धरान स्वास्थ्य चौकी भनेको धरान उपमहानगरपालिकाको 20वटै वार्डको एउटा मुटु जस्तो सेन्टर जस्तो भएको कारणले यहाँ चाहिँ कम्तीमा पनि नमुना स्वास्थ्य चौकीको रूपमा सञ्चालन होस् भनेर हामीले धेरै कुराहरू अगाडि बढाइरहेका छौँ। एउटा त भिडियो एक्सरे सेवा भइगयो, यो ग्रामीण अल्ट्रासाउन्डको कुरा आज हामीले उद्घाटन गर्न सकिरहेका छौँ।
बाहिर आउनु पुरानो हस्पिटलभित्र आउनुभयो।
त्यस्तै गरेर हामीले ल्याबको सुरुवात पनि गरिरहेका छौँ। खास गरेर गर्भवती महिला र अन्य विभिन्न किसिमका अहिले नसर्ने रोगहरूको मतलब ऊ छ समस्या दिन प्रतिदिन बढिरहेको अवस्था छ। नसर्ने रोगहरू क्यान्सर, मधुमेह भयो लगायतका किडनीको समस्याहरू लगायतका रोगहरू अब भइरहेको कारणले स्वास्थ्य चौकी धरानबाटै ल्याबको सुरुवात गरिरहेका छौँ भने यसलाई सेवा त्यसको मतलब क्षेत्रहरू विस्तार गर्दै थप किसिमका के अरे परीक्षणहरू गर्दै जाने र यसपछि हामीले यो धरानमा के छ भने मतलब जनावरहरूको टोकाइबाट मतलब यो एन्टी रेबिज भ्याक्सिन निःशुल्क रूपमा नपाइरहेको अवस्था छ। यसको लागि हामीले इनर्वासम्म धाउनुपर्ने, इटहरीसम्म धाउनुपर्ने। त्यसको कारण के रहेछ भने जहाँ जहाँ डक्टरको दरबन्दी हुन्छ, कम्ती पनि मेडिकल अधिकृतको दरबन्दी भएको ठाउँमा मात्र प्राथमिक स्वास्थ्य सेवा केन्द्र र अस्पतालहरूमा मात्र यो हुने भएको कारणले, मतलब दरबन्दी हुने भएको कारणले धरान उपमहानगरपालिका क्षेत्रमा मेडिकल अधिकृतको दरबन्दी नरहेको कारणले हामीले प्राप्त गर्न सकेका थिएनौँ। तर हामीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग समन्वय गरेर इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा टेकु काठमाडौँसँग हामीले समन्वय गरिरहेका छौँ। त्यहाँ चाहिँ हामीले कुरा गर्दाखेरि अब धरानले पनि निकट भविष्यमै प्रोसेस छ, यसको सिधै नहुँदो रहेछ। अनि यसको लागि त्यहाँको अनुगमन टोलीले अनुगमन गरेर अनि मन्त्री स्तरीय निर्णय गराएर, सचिव स्तरीय, कम्ती पनि सचिव स्तरीय नभए मन्त्री स्तरको निर्णय गराएर मात्र आउने प्रावधान रहेछ। त्यसले गर्दा प्रोसेसमा हाम्रो 2 महिना अगाडिदेखि नै प्रोसेसमा छौँ।